झरीको रातमा रुझेर आउनु।
ल स्तुति चाहिँ अब जानुको लागि रेडी भइसकेछ। लुगा साइडमा पोको पारेर बसिरहेछ, अब च्यालेन्जको लागि रेडी। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ म दिउँसोबाट भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ अलिकति बिजी बिजी भयौँ हामी, मिलाइदिनु पऱ्यो। अनि हिजो चाहिँ भ्लग आएन हाम्रो होइन, अनि त्यसको लागि चाहिँ सरी, किन भन्दा चाहिँ हामी अलिकति त्यस्तै भयो, टाइम पाएनौँ भ्लगको लागि अनि बनाउनु पाएनौँ। आज चाहिँ स्तुति पनि जाँदैछ, त्यही भएर भ्लग मैले स्टार्ट गरिहालेको। अब उसको इक्जाम छ नि त, यो चाहिँ कुन इक्जाम अरे तिमीहरूको? यो मैले एक झोला सामान हालिदिएको, आमामामा गर्ने सबै चाहिने कुरा छ केटी। के के छ थाहा छ?
यो पनि अर्कै चामल।
चामलको पोका यहाँ भयो, यहाँ यी मसलाहरू खासै केही छैन, तेल, अलिकति तरकारी, आलु, प्याज, इधर उधर सबै छ। इसे जान भ्याउँदैनस् है भाइ अब, त्यही भएर अब स्तुति होइन
हो चिकन हो। के हो यो टर्की साँप जस्तो हो त।
टर्की रे स्तुतिले। ल यहाँ आज यस्तो पाकिरहेछ ओभन गरेको, यस्तोको च्यालेन्ज छ, च्यालेन्ज चाहिँ पछि आउँछ, हेर्नु होला अब के खालके कस्तो को को भनेर चाहिँ अलिकति दिन पछि आउँछ होला यो च्यालेन्ज चाहिँ। पाकिसक्यो, अब अफ गरिदिउँ।
ल यहाँ चाहिँ ग्रिल चिकन रेडी भइसक्यो हाम्रो च्यालेन्जको लागि।
हेरेर राम्ररी गर्नु।
ल स्तुति जानु आँटेको अब चाहिँ।
यो पनि हाल्ने होइन, त्यहाँ एउटा त्यहाँ हाल्छस् कि यहीँ हाल्छस्? अर्को पनि उ गर्नु नि।
हिँड्छ न हजुर चाहिँ।
ओ स्टार्ट भइसक्यो त।
बाहिर निकाल्छ र
ओ जल्दी जल्दी।
साथीहरू गइसक्यो अरे यहाँ च्यालेन्ज गर्दा। ल झोला रेडी भयो, ढिलो भइसक्यो ल। अनि
कति भारी रहेछ।
भारी नै छ बाई। अनि एक हप्ताको सामान अनि भारी हुँदैन त, एक हप्ता के खाँदै बस्ने त अनि। ल बाई, बेस्ट अफ लक इक्जामको लागि। बुवा नुहाउँदै अब बुवालाई आएर पछि बिदा मागौँ।
अनि एक हप्ताको रासन पानी लगेर फेरि हुने नि।
उसको साथीहरू अघि बस पार्क पुगेर फोन गरिसक्यो, यसलाई ढिलो भयो क्या आज। ल बाई।
ल गाइज होइन, अब चाहिँ स्तुतिलाई पनि पुऱ्याएर आइसक्यो। ठ्याक्कै स्तुतिलाई पुऱ्याएर आउने बित्तिकै
अब यत्रो दिन स्तुति घरमै थियो नि त, विराटनगर यहीँबाट घरदेखि त आएको त लगभग एक डेढ महिनै भयो होला है, एक डेढ महिना भयो त रुममा नबसेको। यत्रो पछि चाहिँ आज गयो, आज अलिक खल्लो खल्लो भइरहेछ, तर पनि ठिकै छ, अब आइहाल्छ। एक हप्ताको लागि गएको हो। स्तुतिलाई पुऱ्याएर आउनु पनि पानी पनि पर्यो, हतार हतार भयो बिचरालाई एउटा च्यालेन्ज पनि भ्याइभरि पठाइदिएको, त्यही भएर हाम्रो बिज्जू चाहिँ राम्ररी भएर
के हो एक्लै एक्लै फिल्म, यहाँ एक्लै एक्लै फिल्म हेर्दै हुनुहुन्छ दिदी चाहिँ।
यो पाइपै मुभी हो।
कुन भूतको?
यत्तिकै
अनि काम गर्नु जाने भनेको त पानी पऱ्यो त।
त्यही भनेको छ, जहिले त्यस्तै हुन्छ।
नजुराएको रहेछ। अनि हामी चाहिँ छतमा यसो हल्का फुल्का काम गर्नु पर्यो भनेर गरेको, फेरि पानीले चाहिँ साह्रै डिस्टर्ब गर्यो। अस्ति पनि पानी पर्दा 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 त्यो के अरे लेउहरू पुरा लागेर सफा गरेको थियौँ,
फेरि जताको त्यस्तै भइसक्यो होला।
पानीले कामै गर्न दिएन।
अलिअलि लागेपछि गमला
अब एक हप्ता जति पऱ्यो भने त जस्ताको त्यस्तै हुन्छ नि फेरि।
हालिहाल्नुपर्छ अलि।
अब स्थिति गएपछि चाहिँ अलिकति घरमा सुनसान हुन्छ है, तर अलिक खल्लो अर्कै भाइ अर्कै हुन्छ क्या।
अँ
तर मेरो विचारमा एक हप्ता होइन अलिक चाँडै नै आउँछ जस्तो लाग्छ।
तिनीहरू जान्छ नि त।
जाँच त हुन त जाँच छ होइन। यहाँ चाहिँ हाम्रो घर छेउमा यहाँ लाखे आउने भएर यहाँ दिदीहरू चाहिँ पर्खिरहनु भएको छ। ल टुक्रुक्क बसे लाखे त्यस्तो मनपर्छ है, त्यस्तो मनपर्छ लाखे।
पहिला जमानामा धेरै लाखेको पछि लागेर बुवाको पिटाइ खाइसक्यो।
मस्त छन् लाखे हेर्नुमा, भुइँमा टुक्रुक्क बसेर।
घाम नलागेको हो कि कस्तो कस्तो मौसम छ। पैसा दिएको खाजाको यसलाई?
दिइसकेको भयो।
ल बाई। ल आज चाहिँ अर्को दिन फेरि म हजुरहरूमाझ आइसकेको छु। हिजो चाहिँ स्तुति गयो, त्यसपछि हामीले कल्की मुभी हेरेर बस्यौँ, त्यत्तिकै भयो ब्लग चाहिँ अगाडि बढाउनलाई। तर मलाई राम्रो लागेन कल्की।
अलिक सुनसान पनि भयो क्या स्तुति गएर, अनि त्यति एनर्जी नै भएन।
कल्की यहाँ चाहिँ मैले पारिसकेको मोहीलाई चाहिँ बुढाले फेरि नाटक गरेको है, त्यो चाहिँ हल्लाएर।
क्यामेराको लागि।
मैले मोही पारेको छु आज, मोही बनाएको छु। अनि आज चाहिँ हामी के खान लागेको भन्दा चाहिँ आज बिहानै बाबुले खाना खाएर गइसक्यो, खाना पनि पकाएको थिएँ। तर आजदेखि चाहिँ हामी चाहिँ अब स्तुति एक हप्ता हुँदैन, अनि अब एक हप्ता चाहिँ हल्का कन्सियस हौँ न, हेल्दी हेल्दी धेरै नै हेल्दी खाऊँ भनेर मैले चाहिँ यहाँ च्याख्ला पकाएको छु। यो चाहिँ ब्राउन राइस मिक्स गरेर हो है, ब्राउन राइस र च्याख्ला मिक्स छ यहाँ चाहिँ। यो खान लागेको आज हामी। यहाँ चाहिँ डन्ठे निगुरो पकाएको छु मैले, खासै धेरै चाहिँ केही पकाएको छैन। यहाँ डन्ठे निगुरो छ, यसलाई चाहिँ तरकारी प्लस तरकारी कम अचार टाइपले तिलको छोप हालेर, कागती हालेर, खुर्सानी हालेर यसरी पकाएको भुटेर। यहाँ छ कालो दाल, मासको दाल। यहाँ छ मोही, मोहीसँग खाने होइन।
अचार पनि छ त्यहाँ।
यहाँ माछाको अचार छ, यहाँ टमाटरको अचार छ। यस्तै यस्तै खाने अब दही भात मोही भात होइन, के के कसलाई मिठो लाग्छ त्यही त्यही खाने। अब ल बुढाले यहाँ प्लेट लगाउँदै गरेको अवस्था, एकदम ज्ञानी भएर खप्नु छैन आज मेरो बुढा,
ज्ञानी हुनु पऱ्यो नि त हौ,
बुढीले ताना माऱ्यो भनेर होला होइन।
बुढीले त के माया कति गर्छ गर्छ नि।
त्यो मलाई चाहिँ धेरै त्यो होइन, अर्को मकै पनि खाने होला, मिक्स गरिदिने हो। ब्राउन राइस चाहिँ
धेरै भयो नि त हौ भुजा। ल बुवालाई भात धेरै भयो अरे।
यसमा हाल्छु।
ऊ त्यो बुवा भात त कम छ, भात कम छ, त्यो च्याख्ला पनि छ कि।
भुजा त होइन, च्याख्ला हालेको च्याख्ला चाहिँ
भात अलिअलि खाने होला भनेर अलिकति च्याख्ला हालिदिनु,
च्याख्ला चाहिँ लिनु खोजेँ, च्याख्ला चाहिँ लिनु खोजेको।
च्याख्ला खाइसकेको
भयो भयो भयो, धेरै नदिनु।
हजुरलाई पनि हालिदिउँ, खाने होला नि।
मलाई भयो भयो हौ, म डाइटिङमा छु कि।
यो च्याख्ला हालिदिउँ त बुवा?
ऊ यहाँ हालिदिन्छु।
हजुर
मैले त्यहाँ त बुवालाई च्याख्ला मन पर्दैन त आजकल।
च्याख्ला थपी थपी खाइसक्यो।
दही चाहिँ खाने कि नखाने हो बुवा?
अमिलो चाहिँ अमिलो रहेछ है,
दही खाने हो कि नखाने हो? अमिलो अमिलो छ, अलिकति खाउँ न।
ठ्यास ठ्यास भइरहेछ है।
अमिलो छ है, अमिलो चाहिँ
खोकी चाहिँ लागिरहेछ भरे फेरि ज्वरो ज्वरो यताउति। चिनी हाल।
ओ त्यो कसले हो यो आमा मलाई हेरिरहेको छ भने
बाबुले छ छैन हेर्नु पर्छ
भिनाजुलाई त असर परिसकेछ।
हो नि त नि।
त,
ओ लाखे ब्याकग्राउन्डमा कराउँदैछ।
तिमीहरूको भिडियो किन ननिस्केको भन्दै रहेछ।
अनि भिनाजु त कस्तो छटपटिनु हुँदो रहेछ होइन, हाम्रो एक दिन भिडियो नआउँदा।
बुढीलाई हेर्नु होला। ए दाल
यति भयो नि हेरिरहेको छु भनेर होला नि त बिचरा।
बिचरा हेर्नु त कस्तो प्यार। तर भिनाजुले जति तपाईँलाई माया गर्नुहुन्छ नि तपाईँ गर्नुहुन्न नि थाहा छ।
नभन्न हौ,
हो साँच्ची क्या,
त्यहाँ चाहिँ नभन्न भने
त्यो यहीँ भ्लगमै भनेको हो क्या, किनकि भिनाजुको अनुहारमा पनि झल्किन्छ प्यार होइन।
अनुहारमा मनमा झल्किँदैन, अनुहारमा
अनुहारमा पनि झल्किन्छ, मनमा पनि झल्किन्छ होइन, तर दिदीको त झल्किँदैन जस्तो लाग्छ होइन।
अनुहार झल्के मन होला।
हो के सर, ठिक ठिक भन्नुहुन्छ भिनाजु।
साइडमा राख्छु है।
त्यस्तो त होइन।
ल हाम्रो यहाँ मही पनि आइसक्यो, अब खानुपर्ने हुन्छ यहाँ हाम्रो मस्तै आजको लन्च।
अचार खाँदै अलिकति बेलुका पनि हुन्छ।
च्याख्ला खाऊ ज्यान बनाऊ हो के लोगो चाहिँ, त्यो के अरे स्लोगन चाहिँ च्याख्ला खाऊ ज्यान बचाऊ बनाऊ।
बचाउँ पनि होइन दिदी?
म त यहाँ हालेर
अनि तपाईँ कहाँ घुम्न जाने अरे कृष्ण अष्टमीको दिन?
मन्दिर।
मन्दिर कृष्ण अष्टमीको दिन गइन्छ, त्यस पछाडि त्यसको भोलिपल्ट चाहिँ लाखे हन्टिङ हुन्छ, धरानभरि लाखे हुन्छ बजारमा।
हो।
हो, जहाँ गयो नि लाखे लाखे हुन्छ।
हुँदैन मन्दिरतिर
अन्त जस बेलुका जाँदाखेरि त बजारतिरै घुमिरहेको हुन्छ नि त सबैजना।
हुन्छ हौ, यहाँ शर्मामा
त्यहाँ उता पुरानो बजार कति हुन्छ हुन्छ,
लागे खोज्दै हिँड्छ त नि।
एक चक्कर मार्नुपर्छ देखिहाल्छ।
धेरै अमिलो रहेछ र इन्हेन्स गर्नलाई सुगर फ्री हालिदिएको एउटा
हो र?
महीमा। लाखेको साउन्ड आइरहेको छ ब्याकग्राउन्ड।
केही हुँदैन, धेरै लाखे पुरानो बजारमा हुन्छ। यस्तो पिरो केमा पिरो?
यसमा अचार मिक्स गरेको छ नि त।
अचारमा, यो अचारमा हो। तर मलाई त च्याख्ला पनि रुच्छ हौ,
टमाटर अचार च्याख्ला खानु पाउँदा किन नरुच्नु नि,
किरकिर चाहिँ हुनु भएन होइन।
अझै त चामल मिसाएपछि केही फिलै हुँदैन। त्यस्तो
नाइस। च्याख्ला खायो भने चाहिँ च्याख्ला किन खान्छ मान्छेले? कार्बोहाइड्रेट त च्याख्लामा नै हुन्छ त।
सुगर कम हुन्छ, सुगर हुनेले पनि खान्छ च्याख्ला।
सुगर चाहिँ कम हुन्छ च्याख्लामा।
कार्बोहाइड्रेट सबैमा हुन्छ नि, रोटीमा पनि हुन्छ हो। यसमा सुगर कम हुन्छ।
भातमा भन्दा रोटीमा कार्बोहाइड्रेट धेरै हुन्छ।
जे खायो भने थोरै खायो भने सेमै हो, धेरै खायो भने उही हो। रोटी पनि धेरै खानु भने सेमै हो।
अनि कतिले चाहिँ क्या डाइटिङ भनेर रोटी खान्छन् होइन, तर रोटी 6-7वटा खाइदिन्छन् क्या, मिनिमम पनि 5वटा खाइदिन्छन् क्या।
डाइटिङ होइन त्यो त।
त्यो त डाइटिङ भएन नि त,
रोटी खानु भने एउटा दुइटा डाइटिङमा।
त्यो त फाइटिङ भयो।
त्यसरी नै यति 100 ग्राम भात खायो भने त एउटै हो नि। त्यो अब भात
होइन, म्याक्सिमम् भनेको 2टासम्म खाँदा त ठिकै पनि हुन्छ होइन रोटी, त्यहाँभन्दा बढी चाहिँ खानु हुँदैन। अब नर्मल मान्छेले खाने भने चाहिँ जति खाए पनि हुन्छ।